खाँडको लागि ताली दन्कार बजाइदिनुहोस् त ल त। सबैले बजाउनु पर्छ। रामजी खाँडाले फेरि खतरा, सबैको ताली बजेन भने गीत गाउन आउनुहुन्न। एकपटक हात माथि गरेर मजासँग ताली बजाइदिनु होला।
यस्तो मजाले गाउँछ कि रामजी खाँडको गीत।
रामजी खाँडले कसरी गाउनुहुन्छ ल हेर्नुहोस् रामजी खाँडको स्वर।
चन्द्र कि तारा लोभिएका सारा, चन्द्र कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी अकालो विमन पापी भयो तिमीलाई देखेसी, अकालो विमन पापी भयो तिमीलाई देखेसी। नमस्ते, म रामजी खाँड। आखे
गर्नुहुन्छ स्टेजमा हो भन्नेले ताली बजाइदिनु होला। पशुपति शर्मा आउँदै हुनुहुन्छ, खोइ त पशुपति शर्माको लागि ताली। सञ्जयबाट सुरु गरेको छु। पशुपति शर्माले कसरी गीत गाउनुहुन्छ, उहाँको पनि आफ्नै स्टाइल छ, उहाँ हाँस्ने पनि आफ्नै स्टाइल छ। फेरि हेर्नुहोस् है, कसरी हाँस्नुहुन्छ, कसरी गाउनुहुन्छ। एकपटक जोरदार ताली बजाउनुहोस् त खै पशुपति शर्माको लागि। हेरी यतापट्टि रिसाउनु भएछ क्या? ए रिसाउनु भएको छैन, ठिक छ। पशुपति शर्माले कसरी गाउनुहुन्छ? बेलामा भेटुँदा त ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी हो कि होइन हजुर? अर्नुहुन्छ स्टेजमा फेरि। भइछेउ जाति विधि घाँसले हो कि कुण्डोले, भात खाएर त होइन के खुवाउँछन् र बुढोले घाँसले हो कि कुण्डोले। यसरी हाँसिदिनुहुन्छ फेरि, हाँसै खतरा छ। मन पर केटाले गरेकै यो भन्नेले एकपटक ताली बजाउनुहोस् त खै। हैछ कि गाँठी ल्याएर। दिदी के छ, ठिक छ भन्नुहोस् है। हाम्रो मोहन खड्का भाइ, म उहाँको एकदम फ्यान पनि हो। भाइको अत्यन्तै मिठो गीत छ, पछिल्लो समयमा आएको गीत सुन्नुभयो मर्ने मिति। विमलजी मेरो प्यारो मित्र यता कता हुनुहुन्छ, सारिका बहिनी हुनुहुन्छ। सबैलाई यसो मिलाउँदै सम्झँदै जान्छु। अब कल्ल बोलौँ। विष्णु खत्रीले कसरी गाउनुहुन्छ? भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। सुन्नु भएको छ? खै सुन्नेले हात ठडाउनुहोस् त खै। यो नसुनेको होला नि त। उहाँको पनि आफ्नै स्टाइल छ हेर्नुहोस् गाउने। यति गाह्रो भएर गाउनुहुन्छ उहाँले, यति गाह्रो भएर गाउनुहुन्छ। दाइ तपाईँले गीत गाउँदा कति गाह्रो हुन्छ। होइन मेरो भाइ, यो त मेरो स्टाइलै यस्तो यो भन्नुहुन्छ उहाँले। उहाँको स्टाइल कस्तो छ ल हेर्नुहोस्। भरिया दाइले बिसाउने भारी, सुनामाया डाँडैको चौतारी। ल हेर्नुहोस् विष्णु खत्रीको स्टाइल छुट्टै स्टाइल, सबैको आफ्नै स्टाइल छ। अहिले कुमार पुन आउनु भएको छ फेरि। कुमार पुनको नयाँ गीत छ फुल्यो बामरी लाछा डोरी हुनको। धेरैले सुन्नु भएको छ, सुन्नु भएको छ कि सुन्नु भएको छैन? अहिले नयाँ नयाँ रूपमा उहाँले गाउनु भएको छ। फेरि उहाँको स्टाइल जातभित्तै अनौठो छ। फेरि कस्तो छ ल हेर्नुहोस् है। अनिदो छु म रातैभरि, भाले बास्यो झिमी कोही नगरी, झल्को आउँछ निदरी आउँदैन, सम्झ्यो माया रुन मन लाउँछ, कसैसँग बोल्नै मन लाउँदैन। ल हेर्नुहोस् उहाँले फेरि त्यस्तरी गाइदिनुहुन्छ। सबै कलाकारका आफ्ना स्टाइल छन्। सिमसिम पानी रहेछ बेइमानी गीत सुन्नु भएको छ? सुन्नु भएको छ। यो पनि एकदमै चलेको गीत हो। उहाँले कसरी गाउनुहुन्छ? उहाँको पनि आफ्नै स्टाइल छ क्या।
हे गरिब हुनु मेरो दोष थियो, धनी देख्यौ तिम्रो मन लोभियो, सिमसिम पानी रहेछौ बैमानी।
ल हेर्नुहोस् राजन ठकुरी। कुलेन्द्र विश्वकर्मा कहिले आउनुहुन्छ? उहाँको पनि आफ्नै स्टाइल छ। फेरि हेर्नुहोस् मधुरो गाउनुहुन्छ, मिठो भने जातिभित्ती मिठो गाउनुहुन्छ फेरि है, धेरै चर्को नै गाउनुहुन्न, उहाँको छुट्टै स्टाइल छ फेरि।
हे कतै कतै थिए टोलाको यही
नमस्ते, म कुलेन्द्र विश्वकर्मा भनेर चाहिँ एकदम मोटो आवाजले बोल्नुहुन्छ। त्यस्तै विमल डाँगीले कसरी गाउनुहुन्छ? शीतको थोपा पातैमा टल्किन्छ, पातमा हेर्छु तिम्रै रूप ढल्किन्छ, पागल हुन्छु सम्झीमा रुँदा। ल हेर्नुहोस्, सबैका आफ्ना स्वर छन्। पुरुषोत्तम नेउपानेले कसरी गीत गाउनुहुन्छ? एकपटक जोरदार ताली बजाउनुहोस् पुरुषोत्तम नेउपानेको लागि। उहाँको पनि आफ्नै स्टाइल छ। आदरणीय दाई हाम्रै स्याङ्जाको दाई हुनुहुन्छ। फेरि पाल्पा पुरै स्याङ्जाका मात्रै गुणगान गा भन्नु होला, फेरि पाल्पामा पनि एकदम हिट हिट सुपर हिट गायकहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ, सबै सबैलाई सम्मान छ। पुरुषोत्तम नेउपानेले कसरी गाउनुहुन्छ ल हेर्नुहोस् पुरुषोत्तम नेउपानेको स्वर। भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। नमस्ते, म पुरुषोत्तम नेउपाने। कति कलाकारले गीत बजाएर यताबाट ट्र्याकमा गाउने गर्नुहुन्छ, यो चाहिँ नगर्दैन होला भन्ने चाहिँ उहाँले बोल्ने गर्नुहुन्छ, हो कि होइन? हो भन्नेले एकपटक सारा र ताली बजाउनुहोस्। अब भने मेरा प्रस्तुतिहरू तपाईँहरूका लागि सुरु गर्न लाएँ। मैले धेरै गीत गाएँ, धेरै गीत सुन्नुभयो, तर केही कुरा फरक चाहिने रहेछ। जब मैले स्वर निकाल्न लाएँ अनि धेरैले बल्ल चिन्न थाल्नुभयो। आँसु नझार मेरी पियारी, आँसु नझार सँगै बिताउला जुनी हजार, छोराले बाउ भुल्ने बेला भो, छिटै घर फर्कियाउ पियारा, धानको बाला झुल्ने बेला भो। कति लाउरेका गीत गाएँ, कति लाउरिनीका गीत गाएँ, कति आमाका गीत गाएँ। अहिले घर सुन्ने छ, गाउँ सुन्ने छ, हो कि होइन? त्यो गीत पनि गाउँछु। आमाहरूले यसरी हात लाउनु भएको छ गालामा, पिर छ, छोरो विदेश छ, बुहारी बजारतिर छ, कति तनाव छ, कति तनाव छ, ल हेर्नुहोस्। अनि घर बसेर बुढाबुढीले गुनाबिन हेर्नुहुन्छ का, छोरो घर नभए नि नाति केटो थियो, त्यही केटाको मुख हेरेर झल्को मेटा थियो, छोरासँग बुहारीले के के कुरा गरी, त्यही नातिनी समातेर बजारतिर झरी, घर सुन्ने भो बुढी घर सुन्ने भो, छोरीको नि बे भयो, छोरो विदेश गइहाल्यो, बुहारीको बाटो खोल्यो भने जस्तो भइहाल्यो, गाउँ सुन्ने भो, हो कि होइन? अहिले भने आमाहरूको सम्मान गर्दै एउटा आमा सम्बन्धी गीत गाउँछु, त्यस पछाडि अन्य गीतलाई जोड्नेछु। लगत्तै आदरणीय दिदी राधिका हमालको प्रस्तुति रहनेछ। तपाईँ कहीँ नजानुहोला, तपाईँ जानुभयो भने पाप लाग्छ। फेरि दिदी यस्तो मजासँग गाउनको लागि एकदम तयारी भएर आउनु भएको छ, एकजनालाई भए पनि नछुटाउनु होला। आज उहाँले एउटा नयाँ टेस्ट दिनुहुन्छ, त्यो तपाईँले हेर्न बाँकी नै छ। अहिले भने दोहोरी गाउनु बाँकी नै छ, दिदीभाइको दोहोरी। अहिले दिदीभाइ भइन्न फेरि गीत गाउँदा के भइन्छ के भइन्छ थाहा नै हुन्न। अहिले भने आमा ट्र्याक प्ले गरिदिनु होला गुप्ताजी। हाम्रो आदित्य साउन्ड सिस्टम एकदमै सम्मान छ। अहिले भने सबै त्याग्थे पैसाले पाउने भा।